रबि लामिछानेले अब तपाईँ 2 बजे 3 बजे राति आए पनि खुल्दै हुन्छ।
राम्रो छ, एकदम राम्रो छ। स्वतन्त्र भएर हिँड्न पाइयो, बच्चा बच्ची लिन पाइयो होइन। अब रमाइलो छ नि त। दिउँसोमा काम गर्ने मान्छेले नभ्याउने मान्छेले बेलुका आएर लिन पाइयो।
गर्न सक्छन् होला त रविले, बालेनले? बालेनको पनि यो पर्यो क्षेत्र राति सुरक्षा उहाँहरूको नगर प्रहरी पनि खटिन्छ।
होइन, यस्तो तपाईँ के भन्छ, हजारौँ वर्षमा एउटा मान्छे जन्मिन्छ क्या, त्यो एउटा जन्मेपछि धेरै चाहिँदैन नि त। यो गर्न खोजेको काम राम्रो हो, अलिक पहिल्यै गर्नु ढिला भयो भने काम राम्रो।
गृहमन्त्री रबि लामिछानेले ठमेलमा उभिएर 24 घण्टा सुरक्षाका साथमा ठमेल र दरबार मार्ग खुल्ला रहने घोषणा गर्नुभएको छ। हामी यो रातको दृश्य देखाइरहेका छौँ। यहाँ रविका पनि छन्, बालेनका पनि छन् टिमहरू होइन। रबि बालेन जस्ता भर्खरका एउटा भनौँ न होइन, युवाहरूको जुन नेतृत्व र उहाँहरूको निर्णय कस्तो लाग्छ?
राम्रो लाग्छ, एकदम सपोर्ट योग्य छ।
मीनाक्षी पोखरेल।
कतिमा पढ्नुहुन्छ हजुर?
9मा।
9मा पढ्दै हुनुहुन्छ। चिन्नुहुन्छ नि बालेन शाहहरू, रबि लामिछानेहरू?
मेयर साहब
है। गृहमन्त्री रबि लामिछाने अघि हुनुहुन्थ्यो।
ठमेलको 24 घन्टाको खुलाइले गर्दा महिलालाई भोलि असुरक्षित भएर फलानाको छोरी यस्तो भयो, फलानाको छोरी बिग्रियो यताउता भन्ने वातावरण नहोस् होइन। युवा नेतृत्वले पनि सक्षम नेतृत्व दिन सक्छ भन्ने भान सबै चाहिँ जाओस्।
अब गृह प्रशासनले पनि एक लेभलको अध्ययन गरेर राज्य सुरक्षा व्यवस्था पक्कै पनि मिलाएरै आर्थिक अवस्था अलिकति शिथिल भएको व्यवसायीहरूलाई परेको मारलाई बुझेर केही व्यापारमा पनि चहल पहल त आओस् भन्ने हिसाबले गरेको निर्णय होला।
अब यत्तिकै प्रोग्रेस हुँदै जाओस्, सुरक्षा राम्रोसँगले मेन्टेन होस् होइन, बाहिर विदेश जस्तै सबै हाँसी खुसीसँगले अहिले हिँडिरहेको छ, यस्तै हिँड्न पाऊँ।
Non experience person can decide to this. जसलाई जसको विषयमा थाहै छैन पर्यटन व्यवसाय भनेको के हो, पर्यटनलाई के वातावरण चाहिन्छ, अब पर्यटन आएर सुत्ने चाहिँ कहाँ त? ठमेलमा 24 घन्टा खोलेर यहाँ ढाङढाङ म्युजिक बजार बस्ने अनि सुत्न चाहिँ कलङ्की जाने।
मेयर बालेन्द्र शाहले जसरी काठमाडौँ महानगरपालिकामा निर्वाचित भइसकेपछिदेखि नै एउटा चाहना व्यक्त गरेका थिए कि कतिपय बजारहरूलाई जस्तो ठमेल लगायत दरबार मार्गहरूलाई खुल्ला गर्नुपर्छ भन्ने महानगरपालिकाको चाहना पुरानै थियो। यद्यपि अहिले गृह मन्त्रालयमा रबि लामिछाने आइसकेपछि 24 घण्टा खुल्ला गर्नको लागि सम्पूर्ण निकायहरू तयार भएका छन्।
कुरा रह्यो सुरक्षाको, सुरक्षा पनि के हुन्छ भने तपाईँको एउटा दुईवटा मात्रै पसल खोल्दा चाहिँ असुरक्षित हुन्छ कि समग्रमा धेरै पसलहरू खोल्दा उज्यालो हुन्छ। उज्यालो हुने बित्तिकै के हुन्छ नि, अलि हामीले परसम्म देख्छौँ, परसम्म देख्ने बित्तिकै के हुन्छ, चोरले फटाले पनि त्यहाँबाट मान्छेले देख्दैछ है भन्ने कुरा चाहिँ उसले पनि त्यो अनैतिक काम गर्न सक्दैन। अनि अर्को कुरा आयो, अब जनता यसमै खुसी छ भने त देशको सुरक्षाकर्मी र गृह मन्त्रालयले पनि त्यो सुरक्षा दिनुपर्ने उ छ। त्यहाँ रबि लामिछाने हाम्रो एकदम होइन गृहमन्त्री हुनुहुन्छ।
तारा पोखरेल।
कहाँदेखि आउनुभयो?
रानीवनदेखि। अब यस्तै गर्दै राम्रै छ, अझै पनि गर्दै हुनुहुन्छ, राम्रै गर्नु होला भन्ने आश छ।
अब हामी स्वतन्त्र भएर हिँड्न पाउँछ, हामी रातिमा अब डर हुँदैन हामीहरूलाई।
अलिकति सेक्युरिटी होइन, सुरक्षाका कुराहरू प्राथमिकता दिनु पर्यो। कस्तो छ, केही चेन्ज छ बालेन शाह आएपछि महानगर?
एकदम राम्रो हुँदैछ, अब हुन्छ अझै भन्ने आशा
गरौँ। नानीको नाम चाहिँ?
केसिका पोखरेल।
कतिमा पढ्नुहुन्छ?
5मा।
चिन्नुहुन्छ बालेन शाह? रबि लामिछाने चिन्नुहुन्छ?
चिन्छु।
भोजराज पोखरेल, म रानीवनदेखि अहिले ठमेलमा घुम्न आएको।
अब 24 घन्टा खुल्दैछ हजुर।
एकदम राम्रो छ, एकदमै उत्साहजनक उपस्थिति पनि छ र भोलि कुनै पनि काण्डहरू चाहिँ नि ठमेलबाट ननिस्कोस् भन्न चाहन्छु।
हजुर।
र काठमाडौँको बालेन सरलाई होइन, हामी चाहिँ एउटा आइडियल मान्छे रबि सरलाई के भन्न चाहन्छु भने चक्रपथ कलङ्कीदेखि वसुन्धरासम्म एकदमै धुलाम्य छ होइन। अनि त्यस्तै गरेर हरेक ठाउँमा कतिपय ठाउँमा गर्दै पनि हुनुहुन्छ। त्यो विकास भन्ने तीव्र गतिमा हुने चिज होइन, बिस्तारै हुने चिज हो, तर कतिपय ठाउँमा विकास गर्नको लागि अलिक तीव्रता पनि दिनुपर्ने हुन्छ होइन। अब विदेशको हिसाबमा हेर्ने हो भने रातारात रोडहरू काला भएको अवस्था छ, त्यो चाहिँ एकदम ध्यान दिनु होला। तपाईँहरूको काम गराइ एकदम सराहनीय छ र भोलि हामी सपोर्टमा हामी युवा पिँढीहरू तपाईँको लागि जे गर्नुपर्छ हामी तयार छौँ।
मेरो गोकर्ण तामाङ हो।
हजुर, यो रिक्सा चलाउनुहुन्छ?
हजुर।
कति वर्ष भयो तपाईँले चलाउनु भएको?
म 14 वर्ष भयो।
14 वर्ष भयो है। अब यो 24 घन्टा खुल्ला गर्दैछन् रबि लामिछानेले यो ठमेल दरबार मार्ग होइन, अब बालेन शाहले पनि भनौँ न उहाँहरूको क्षेत्र हो, के भन्नुहुन्छ? ठिक छ?
एकदम राम्रो हो।
सर नमस्ते।
नमस्ते।
हजुरको शुभ नाम चाहिँ?
केदार रियाल।
ए, यो व्यवसाय हजुरको?
यो व्यवसाय फेल। व्यापारीहरू त उत्साही चाहिँ हुनु होला, तर यस्तो पसलहरूमा त गाह्रो होला।
हजुर।
रेस्टुरेन्ट, बार, दोहोरी, डिस्को यिनीहरू चाहिँ अलिक खुसी हुनु।
लक्षित वर्ग अलि अरू भए बढी, तर पनि 24 घन्टा खुलाउँदा त यहाँहरूले पनि खुलाउन पाइहाल्नु नै हुने भयो होइन?
अलि भयो। खुलारमा दिउँसो त मान्छे आउँदैन, राति के आउला र यो सामान किन्न होइन।
एकदम भनेपछि बढी प्रभाव चाहिँ अरूलाई पर्यो,
अरूलाई पऱ्यो कि जस्तो लाग्छ। हेरौँ।
यति बेला गृहमन्त्रीले घोषणा गर्नुभएको छ ठमेल तथा दरबार मार्गलाई 24 घण्टा खुल्ला गर्ने कुरा गरिसक्नु भएको छ र नभन्दै आजबाट यो ठमेल तथा दरबार मार्ग 24 घण्टा खुल्ला हुँदैछ। र वास्तवमा यो निर्णयलाई चाहिँ के भन्नुहुन्छ त स्थानीयवासीदेखि लिएर आगन्तुकहरू यो निर्णयलाई, सरकारको निर्णयलाई भन्ने विषयमा हामी कुराकानी गर्दैछौँ। हामी केही युवा साथीहरू लगायत यात्रुहरूसँग, यो जुन आगन्तुकहरूसँग पनि कुराकानी गर्दैछौँ। र यति बेला ठमेलको दृश्य देख्दै हुनुहुन्छ जहाँ चाहिँ अब दरबार मार्गमा पनि रातैभरि चाहिँ 24 घण्टा खुल्ला रहने गरी सरकारले एउटा सुरक्षाको प्रत्याभूति गर्दैछ। र वास्तवमै आम मानिसहरू एउटा नयाँ वर्ष पनि हो र जुन सरकारको निर्णयअनुसार पनि उहाँहरू निर्धक्कको साथमा हिँडिरहनु भएको छ। शुभ नाम सरको चाहिँ?
विशाल विष्ट। अब हामी अब बाहिरबाट आएको मान्छे हो, आज एक दिन घुम्न आएको हो। अब राम्रै होला, त्यसले गर्दाखेरि अब विदेशी सुरक्षित हुनु पर्यो, तर अब देशलाई त राम्रै हुन्छ नि त, फाइदा हुन्छ नि त होइन?
सुरक्षित हुनु पर्यो।
किन विदेशी पैसाहरू यहाँको व्यवसायहरू चल्छ, सबैलाई सहज हुन्छ।
तपाईँ हामी जस्तो युवाहरूले पनि एउटा केही गर्लान् कि भन्ने आशा बोकेका रविदेखि बालेन शाहसम्मलाई कस्तो सुझाव दिनुहुन्छ सरले?
त्यस्तो अब हामीलाई कस्तो राम्रो गर्नु पर्यो, सुरक्षा सबै काम राम्रो गर्नु पर्यो।
जो आए पनि देशमा राम्रो होस् होइन?
हजुर हजुर।
धन्यवाद सर। शुभ नाम सरको चाहिँ?
वेद प्रसाद बास्तोला।
हजुर, कहाँदेखि आउनुभयो सर?
अहिले चाहिँ यहीँ हो बसाइ, घर चाहिँ पूर्व मोरङ हो।
ए
सबै व्यवसायीहरू पनि उत्साहित नै हुनुहुन्छ, पक्कै अब राम्रो नै हुन्छ भन्ने अपेक्षा राखे।
हस्, धन्यवाद सर।
धन्यवाद।
धन्यवाद, हस्, thank you. हामी ठमेल क्षेत्रमा रहेका छौँ र यहाँ कतिपय धेरै विदेशी पाहुनाहरू पनि हुनुहुन्छ, पर्यटकहरू पनि हुनुहुन्छ र स्वदेशी पनि हुनुहुन्छ र समग्र ठमेलको यो अवस्था र यहाँको स्थिति हामी रिपोर्टिङ गरिरहेका छौँ। र वास्तवमै स्वदेशी तथा विदेशी पर्यटकहरूको जुन चहल पहल र नयाँ वर्षमा उहाँहरूको आगमन पनि देखिरहेका छौँ। यसले पक्कै पनि एउटा ठमेल मात्रै नभएर समग्र देशको अर्थोन्नतिको लागि, अर्थव्यवस्था सुधारको लागि पनि प्रयास गर्ला र आम मानिसहरूको आकर्षणको केन्द्र ठमेल दरबार मार्गहरू बन्न सक्ला भन्ने एउटा अपेक्षा राख्न सक्छौँ हामीले। र यो जुन दरबार मार्गको दृश्य हामी देखिरहेका छौँ, यो ठमेलको दृश्य देखिरहेका छौँ, जहाँ चाहिँ 24 घन्टा खुल्ला गर्ने निर्णयले धेरै मानिसहरू उत्साहित हुनुहुन्छ र वास्तवमै यो जुन नयाँ वर्षको अवसरमा पनि हुनसक्छ, यो भिडभाड देखिरहँदाखेरि नेपालको अलिकति भए पनि केही चाडपर्व लक्षित अथवा एउटा बहाना, एउटा अवसरले पनि मानिसहरूको जमघट हुनसक्छ। यत्तिकै मात्रामा चाहिँ चहल पहल भइरहेदेखि वास्तवमा एउटा सुखद खबर आम व्यवसायीको लागि मात्रै नभएर देशकै लागि बन्नेछ।
म राजेन्द्र अधिकारी,
ए, कहाँदेखि आउनुभयो नि हजुर?
म यहीँ नक्सलबाट। एक त यो ठमेलमा व्यवसाय गर्नेहरूको लागि धेरै राम्रो कुरा हो।
हजुर
अनि फेरि अर्को कुरा एउटा के छ भने तपाईँको जुन बाहिरबाट काम गरेर यहाँ पढ्ने विद्यार्थी हुन्छ नि, उहाँहरूलाई पनि पार्ट टाइमको एकदमै अपर्च्युनिटी हुन्छ।
हजुर।
किन विदेशमा मात्रै पार्ट टाइम होइन, अब नेपालमा पनि पार्ट टाइम हुन्छ क्या, उहाँहरूको राम्रो अपर्च्युनिटी छ यहाँनिर। अनि जस्तै अब कुनै एउटा कम्पनीमा प्राइभेट ठाउँमा चाहिँ तपाईँको थोरै पैसामा काम गर्नुहुन्छ, थोरै टाइम काम गर्नुहुन्छ, बेलुका बचेको टाइममा उहाँले यहाँ पक्कै पनि काम गर्न पाउनुहुन्छ।
जसरी ठमेल दरबार मार्गलाई चाहिँ 24 घन्टा खुल्ला गरिरहँदाखेरिको अवस्थामा महानगरपालिका अथवा बालेन शाह, गृह मन्त्रालय, सरकार अथवा रबि लामिछाने उहाँहरूलाई के भन्नुहुन्छ तपाईँ?
एकदम धेरै धेरै धन्यवाद भन्छु। अनि मलाई चाहिँ के लाग्छ नि, यो ठमेल र दरबार मार्ग मात्रै होइन, यो रिङ रोडभित्र नै खुला राख्नुपर्छ कि, पुरै नाइट खुला राख्नुपर्छ। गाडी यता पनि चल्नुपर्छ होइन, गाडी नभएको काम गरेर जाने मान्छेले फेरि त्यो के अरे भाडा गाडी चढेर सार्वजनिक गाडी छ त्यो पनि व्यवस्था गर्नुपर्छ उहाँहरूले।
सार्वजनिक गाडी चाहियो।
यो मार्केट मात्रै खुलेर चाहिँ खालि गाडीमा मात्रै ढरर आएर चाहिँ किनेर सर जाने होइन कि अलिक गरिब मान्छे, मिडियम वर्गको मान्छे पनि आउजाउ गर्न सकोस्, कोही रमाइलो हेर्न आउन सकोस्, कोही काम गरेर घरमा जान सकोस् होइन। त्यसको लागि चाहिँ के हुन्छ नि, यो खुलेर मात्रै व्यवस्था होइन, यो यातायातमा पनि उहाँहरूले चेन्ज गर्नुपर्छ।
मेरो नाम चाहिँ गोविन्द पन्त,
हजुर, व्यवसायी हुनुहुन्छ यहाँ होइन?
व्यवसायी।
यो निर्णयले कतिको उत्साहित हुनुहुन्छ 24 घन्टा खोल्ने निर्णयले सर?
ठमेल दिउँसै सुरक्षा छैन, रातिको के कुरा गर्नुहुन्छ?
हो है, तपाईँको त फरक मत आयो सर यसमा।
हो त होइन, एकदम फरक मत।
हो र?
फेरि राति के का लागि, के व्यवसायको लागि, कसरी, त्यो नै अहिले निश्चितै छैन।
अब सबै चहल पहल बढिसक्यो, सुरक्षाको ग्यारेन्टी भयो, सार्वजनिक गाडीहरू चल्यो भने त सरहरूको पनि त व्यवसाय बढ्ला नि त।
अनि यो चाहिँ तपाईँहरूले जाने मात्रै, हामीले बुझे चाहिँ त्यो होइन है, होइन।
होइन है।
किनभने
मैले देखेको समस्या हुन त अब तपाईँहरू आफैले मूल्याङ्कन गर्ने हो, यहाँ तपाईँहरूलाई चाहिँ दुई सिफ्ट गर्दा पनि समस्या जस्तो रहेछ होइन?
होइन, दुई सिफ्ट गर्ने के को लागि, एक सिफ्टमै काम छैन।
ए
विशेष गरी यो चाहिँ रात्रिकालीन व्यवसायको लागि मात्रै हो 24 आवर भनेको।
ए
अन्य व्यवसायको लागि दिउँसै सुरक्षा नभएर यहाँ लुटपाट हुन्छ।
अब हजुरहरूको जस्तो व्यवसायलाई चाहिँ दिउँसो पनि भने जस्तो अहिले अनुकूल छैन।
रातिको लागि आवश्यकै छैन।
हजुर,
It's wrong decision.
तैपनि क्लबवाला, होटलवाला, रेस्टुरेन्टवाला त खुसी छन्।
Just for the club night उसको लागि भनेको चाहिँ नाइट क्लबहरूलाई मात्रै हो।
मेरो धन गौतम।
हामी ठमेल तथा दरबार मार्ग आसपासमा अब 24 घन्टा खुल्ला रूपमा हिँड्न पाउनेछौँ।
हजुर, त्यही कारणले म आएको यो आज न्यु इयर पनि हो, अनि गृहमन्त्रीजी आउनु सुने मैले, त्यही हेर्नको लागि भनेर आएको म।
गृहमन्त्रीज्यूको सुन्नुभयो अभिव्यक्ति? हजुर, 24 घन्टा सुरक्षा निकाय तैनात पनि हुँदैछ।
हजुर, म बागडोलदेखि त्यसैको लागि आएको, त्यही कार्यक्रम।
यो कस्तो कदम छ भन्नुहोस् त यो?
अब एकदमै राम्रो छ, एकदमै म बागडोलदेखि अहिले।
तपाईँ कहाँदेखि आउनुभयो? बागडोलदेखि।
हजुर, यही कार्यक्रमको लागि।
यही कार्यक्रमको लागि। समग्र जुन एउटा नयाँ वर्षको उत्साहसँगै एउटा सानो भए पनि कदम त सरकारले चाल्न खोज्यो नि त, के भन्नुहुन्छ यो?
हजुर हजुर, एकदम यो मलाई त एकदम खुसी लागेको छ।
हजुर।
पहिल्यैदेखि होस् जस्तो लाग्थ्यो होइन, म त फेरि बेसी जस्तो विदेशमै बसेको, त्यसले गर्दाखेरि एकदमै म त खुसी छु, उत्साहित पनि छु।
अब यता पेटी हेर्न सक्नुहुन्छ, सफा छ होइन?
हजुर,
बालेन शाहदेखि रबि लामिछानेसम्मको एउटा ट्युनिङ मिल्छ कि जस्तो पनि छ होइन?
एकदम ट्युनिङ मिले जस्तो छ अहिले, जुन अहिले लास्टमा उहाँले भन्नुभयो नि, सबैको ट्युनिङ मिलेको छ, सबैलाई साक्षी राखेर अहिले यो सुरुवात भयो, एकदम राम्रो लाग्यो मलाई चाहिँ।
हजुर
राम सापकोटा।
हजुर, हजुरहरूको व्यवसायलाई चाहिँ त्यति धेरै प्रत्यक्ष रूपमा अहिले नै होला भन्ने त लाग्दैन, यद्यपि यति धेरै चलपल हुँदा ग्राहक त आउलान् भन्ने आशा गर्न सकिएला। यो 24 घन्टा खुल्दाखेरिको अवस्थामा के भन्नुहुन्छ?
राम्रै छ। पोल्युसन मुक्त भयो भने, तपाईँको यो क्राउड भएन भने, राति जुन होटेलको गेस्टहरूलाई चाहिँ डिस्टर्ब भएन भने ठिकै हो।
हजुर हजुर,
अब जुन बस्ने विदेशबाट आउने गेस्टहरू सुत्नै पाएनन्, बस्नै पाएनन् भने त त्यो अर्को इस्यु पनि छ, तनाव पनि छ।
अर्को तनाव हुन्छ होइन?
अब त्यो हेर्दै जाउँ। तर बन्द त थिएन फेरि ठमेल, पहिला पनि लगभग खुल्लै थियो।
खुल्लै थियो, तैपनि यस्ता सटरहरू तपाईँहरूका जस्ता पसलहरू,
घोषणा गरे चाहिँ अहिले हो होइन, तर वास्तवमा भन्दाखेरि पहिला नि यो त पहिला नि चलेको हो, अब चल्ने नि त्यही होला नि, तपाईँ हामी सुत्नै पर्ला।
क्लब डिस्कोहरू त चलेकै हो रातभरि जस्तो
हेरौँ के हुन्छ अब बिस्तारी हेर्दै जाउँ।
है। आशा गरौँ एउटा सकारात्मक सोचाइलाई पनि अगाडि ल्याउँ।
आशा गरौँ राम्रै होस्, राम्रै होस्, राम्रै होला।
हस्, धन्यवाद सर।
हस्।
हामी स्थानीय व्यापारीदेखि सम्पूर्णहरूको यो जो जो हुनुहुन्छ प्रतिनिधिमूलक आवाज लिइरहेका छौँ।